नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। हामी रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। यस क्रममा आज हामी वैदेशिक रोजगारीको जुन विगतको अनुभव छ, खास गरी त्यसको सुरक्षाको पाटो, वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको सुरक्षाको पाटो र अन्य सुरक्षाभन्दा भौतिक सुरक्षाको कुरा आउँछ, पेसागत सुरक्षाको कुरा आउँछ, सामाजिक सुरक्षाको कुरा आउँछ। त्यो बाटोमा हामीले विगतमा सिकेको सिकाइ र त्यो सिकाइको आधारमा अब गर्नुपर्ने सुधारको बाटो के हो, यो विषयमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजनप्रसाद श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठज्यू, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद प्रकाश।
एक वर्ष भयो है यो वैदेशिक रोजगार बोर्ड स्थापना भएको, के अरे सरी, एक दशक भयो।
होइन, एक दशक पुरा भयो। एक दशकको दौरानमा बोर्डले आफूसँग भएका सीमित स्रोत साधनहरू प्रयोग गरेर हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू जो वैदेशिक रोजगारमा जानुभएको छ उहाँहरूको र उहाँका परिवारको कल्याणका लागि सक्दो सहयोग गर्ने काममा अगाडि बढिरहेछ।
कति घन्टा काम गर्नुहुन्छ तपाईँ बोर्डमा?
बोर्डमा म बिहान 8 बजे निस्किन्छु। 8 बजे निस्किन्छु, अनि बेलुका कति हुन्छ अब 6-7 बज्छ, 6-7 बज्छ।
6-7 बज्छ।
यो दैनिकी हो मेरो।
के काम हुन्छ तपाईँको त्यो समयमा? धेरै जसो के काम हुन्छ?
काम चाहिँ थुप्रै रहेछ। हेर्नुहोस्, काम गर्नेलाई धेरै काम हुँदो रहेछ, काम गर्छु भन्नेलाई। मूलत अब मैले चाहिँ प्रकाशजी तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत सबै चाहिँ दाजुभाइ दिदीबहिनीलाई भन्नै पर्छ, अहिले बोर्ड चाहिँ विगत 10 वर्षमा जसरी अगाडि बढेको छ त्योभन्दा पृथक ढङ्गले कामदार मैत्री हुने हिसाबले
जुन तपाईँ बिहान 7-8 बजेदेखि बेलुका 7-8 बजेसम्म जुन काम गर्नुहुन्छ, त्यसमा बढी तपाईँसँग ठोक्किन आउने कामहरू चाहिँ के हुन्छन्? कस्तो खालको चाहिँ त्यो पारिवारिक पृष्ठभूमिका व्यक्तिहरू चाहिँ बढी आइरहेको पाउनुहुन्छ? जो मृत्यु, अङ्गभङ्ग भएका होइन, त्यसमा चाहिँ कस्तो पृष्ठभूमिको व्यक्तिहरू?
पृष्ठभूमिकै कुरा गर्नुपर्दाखेरि प्रकाशजी, अब एकदमै म आफै पनि कहिलेकाहीँ विचलित हुन्छु।
किन
कस्तो पृष्ठभूमि भन्दाखेरि तपाईँको नाम के हो भनेर सोद्धा भन्न नसक्ने हकवालाले, कोसँग आउनुभयो भन्दाखेरि इसारा गरेर फलाना भनेर देखाउने, के भएर मृत्यु भयो थाहा छैन, बालबालिका छन्, तुलतुली हेरिरहेका हुन्छन्।
हकवालाले
यो अधिकांश त नजिकका हकवालाको सामाजिक आर्थिक हिसाबले अत्यन्त पिछडिएको अथवा अत्यन्त कमजोर अवस्थाको मैले पाएको छु।
एकदम भावुक बनाउँछ है कहिलेकाहीँ घटनाहरू हेर्दाखेरि।
एकदम एकदम।
सानो बच्चा छ, थाहा छैन।
तपाईँले हेर्नुभयो होला, त हामी यो सचिवालय सार्यौँ। पहिला जुन ठाउँमा सचिवालय थियो त्यहाँसम्म वास्तव हकवालाहरू आउनै गाह्रो हुन्थ्यो। अहिले अलि सहज हुने ठाउँमा सारेका छौँ। म सुरुमा चाहिँ यसरी चाहिँ कार्यकारी निर्देशकको रूपमा कार्य प्रारम्भ गर्दा बिहान 8 बजे अफिस पुग्दाखेरि तपाईँको तल सिँढीमा हामीले त्यो एउटा सेवाग्राही बस्ने बेन्च राखेका थियौँ। बेन्चमा सेतो लुगा लाएर बच्चाहरू सुतिरहेको हुन्थे। अनि किन भन्दाखेरि नाइट बसमा आएको, निन्द्रा लाग्यो, खाना पर्ने पनि भएको छ कि छैन, अनि सुतिरहेको हुन्छ। अवस्था हेर्दाखेरि नै एकदम मन पग्लिन्थ्यो कि तपाईँको के अब उहाँहरूलाई छिटोभन्दा छिटो सहयोग गरेर पठाइदिन पाए हुन्थ्यो भन्ने अवस्था थियो। अहिले हामीले त्यसमा अलिक धेरै सुधार गरेका छौँ। उहाँहरू आउनुभयो भने ठ्याक्कै माथि आउनुहोस्, मजाको टेलिभिजन, तातो पानी चिसो पानी, टेलिभिजन, निवेदन बुझाउनुहोस्, निवेदन दर्ता भएको दर्ता गरेपछि ठ्याक्कै बस्नुहोस् त्यहाँ, तलमाथि कहीँ पनि जानु पर्दैन, त्यहाँ आरामले बस्नुहोस्।
ए
के अरे मोबाइल स्विच अफ छ, मोबाइलमा के गर्नु पर्यो त्यही सबै व्यवस्था छ। 2 घन्टाभित्रमा चेक त्यहीँ पुग्छ र उहाँहरू खुसी भएर जानुभने अवस्था छ।
कुन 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 शीर्षकको त्यो चाहिँ कल्याण कोष अन्तर्गत के के
यो कल्याणकारी कोषबाट 7 लाख आर्थिक सहायता दिने सन्दर्भमा।
7 लाख आर्थिक सहायता दिनुहुन्छ।
हजुर हजुर।
अनि त्यो छात्रवृत्ति पनि छ छुट्टै?
छात्रवृत्ति चाहिँ यसरी मृत्यु वा अङ्गभङ्ग भएका नागरिकको सन्तति अथवा छोरा वा छोरीले आफ्नो विद्यालय जुन स्कुलमा पढिराखेको छ त्यो स्कुलमा निवेदन दिएपछि हामीले हरेक वर्ष सूचना प्रकाशन गर्छौँ र त्यो निवेदन विद्यालय मार्फत सम्बन्धित अब स्थानीय तह भयो, स्थानीय तहको शिक्षा इकाइ मार्फत हामी कहाँ आउँछौँ। हामी हरेक वर्ष त्यही विद्यालयमा हामी सिधै पैसा पठाइदिन्छौँ।
कति समयसम्म पाउँछ?
यो चाहिँ त्यो तपाईँको निजी विद्यालय होस् वा सरकारी विद्यालय, नर्सरीदेखि 12 कक्षासम्म, नर्सरीदेखि 8 कक्षासम्म वार्षिक 8,000 र 9देखि 12सम्म वार्षिक 12,000 रुपियाँ हामीले नियमित पठाइरहेछौँ।
भने खातामै जान्छ, यो आइराख्नु पर्दैन, पर्दैन।
खातामा जान्छ, स्कुलको परेन। स्कुलले चाहिँ बरु बच्चाले ड्रप आउट छोडेको छ भने त्यो जानकारी गराउनु पर्यो, होइन भने नियमित रूपमा जान्छ।
अनि त्यो मृत्यु भएको या अङ्गभङ्ग भएको व्यक्तिले पाउने चाहिँ क्षतिपूर्ति भन्नुहुन्छ कि राहत भन्नुहुन्छ तपाईँहरू?
हामी आर्थिक सहायता भन्छौँ, आर्थिक सहायता।
के के आर्थिक सहायता के के? एउटा त त्यो 7 लाख रुपियाँ पाए मृत्यु भएकोले, अर्को बिमा पनि हुन्छ होइन उसको?
हजुर। बिमा चाहिँ बिमा कम्पनीहरूबाट गर्छन् उहाँहरूले। जो कामदार जानुहुन्छ दाजुभाइ दिदीबहिनी, उहाँहरूले बिमा गरेर जानुपर्छ, म्यान्डेटरी छ। र बिमा यो चाहिँ बढीमा 13 लाख सम्म र कोही एक्सिडेन्ट अथवा त्यस्तो 14 लाखसम्म चाहिँ पाउँछ बढीमा, त्यो काजक्रिया खर्च आदि इत्यादि सबै गरेर।
कति लाखको हुन्छ बिमा कभरेज? 13 लाख। अङ्गभङ्ग भएकोले कति पाउँछ आर्थिक सहायता यता बोर्डबाट?
अङ्गभङ्ग भएको हजुर, वैदेशिक रोजगारको क्रममा श्रम अवधिभित्र अङ्ग दुर्घटना परेर अङ्गभङ्ग भएको अवस्थामा 7 लाखको 7,000देखि भनौँ न, 7,000देखि 7 लाखसम्मै पाउँछ। त्यो भनेको चाहिँ फेरि हाम्रो विशेषज्ञ समिति छ, विशेषज्ञ समितिले त्यो अस्पतालको कागजपत्रहरू चेक गरेर जति पर्सेन्ट दिने भनेर सिफारिस गर्छ त्यसैको आधारमा हामी दिन्छौँ, प्रकृतिको आधारमा।
अङ्गभङ्गको प्रकृति कस्तो छ, त्यसको संवेदनशीलता, त्यो कुरालाई हेरेर चाहिँ दिनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँहरूले सार्वजनिक गरेको एउटा रिपोर्ट सायद भदौतिर सार्वजनिक गर्नुभएको थियो, एक दशकमा बोर्डले गरेको चाहिँ काम कारबाही होइन, त्यो लगायतको कुरा समेट्नु भएको थियो, जसमा एउटा अलिकति दुःखद पक्ष मृत्यु भएकाहरूको सङ्ख्या पनि त्यहाँ छ। त्यसमा 7,000 झन्डै 7,500 जतिको मृत्यु भएको छ एक दशकको अवधिमा होइन। त्यसमध्ये एउटा दुर्घटनाको कारण भनेको कार्यस्थलमा दुर्घटना, अनि अर्को आत्महत्या, आत्महत्यामा 892 जना भनेर भनिएको छ। सडक दुर्घटना 1037 जना चाहिँ सडक दुर्घटनाबाट मरेका छन्।
हजुर
भन्दाखेरि त यो हामीले नै यहाँबाट अलिकति उनीहरूलाई केही जस्तो अभिमुखीकरण लगायतका हुन्छ नि, तालिमहरू दिनुहुन्छ नि होइन, जानुभन्दा अगाडि त्यो म्यान्डेटरी छ, त्यसमा मात्रै हामीले सुधार गर्न सक्यौँ भने पनि यहीँ हेर्दाखेरि पनि झन्डै 2000 देखि 3000सम्मको मृत्युदरलाई घटाउन सकिने जस्तो अवस्था देखिन्छ।
हो।
तपाईँलाई के लाग्छ, हामी कहीँ अलिक चुकिरहेछौँ मान्छे बचाउनको लागि तयारी गर्ने केसमा जस्तो लाग्दैन?
फिल हुन्छ त्यो फिल हरेक दिन मृत्यु भएका नागरिकको परिवारलाई 7 लाखको चेक काट्दै गर्दाखेरि बेला बेला सधैँ हरेक चेकमा चस्किन्छु किन मृत्यु भयो भनेर, र कहीँ चाहिँ चुकेकै छौँ, कहीँ कमजोरी भएकै छ भन्ने त्यो आत्मबोध चाहिँ हुन्छ।
फिल हुन्छ है
अहिले तपाईँले जुन प्रश्न सोध्नुभयो, 7,000भन्दा बढी चाहिँ कामदारको मृत्यु भयो 10 वर्षको दौरानमा।
एक दशकमा।
सङ्ख्या बढ्दैछ,
सङ्ख्या चाहिँ अब सङ्ख्या अहिले यो अघिल्लो सालको हेर्नुभयो भने तपाईँले चाहिँ त्यही हाराहारीमा हामी घटाउन सकेका छैनौँ भनौँ न, बढेको त छैन तर कम पनि गर्न सकेका छैनौँ। यो वास्तविकता हो। यो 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 वास्तव एक्ज्याक्टली म आउँदैछु त्यसमा।
कम गर्न सकिने देखिन्छ नि आँकडाको कारणहरू हेर्दा खोतल्दै जाँदाखेरि
यसमा दुई तिनवटा मुख्य कारण छन्। दुई तिनवटा मुख्य कारण के हो भने विगतका वर्षहरूमा यो जुन पूर्व प्रस्थान अभिमुखीकरण तालिम को सन्दर्भमा जसरी कमी कमजोरी देखिए त्यो त 2 वर्ष 3 वर्षको लागि जाने हो भने त्यसको परिणाम अहिले हामीले भोगिरहेछौँ। सिप तालिमै नलिकन तपाईँले तथ्याङ्क हेर्नुभयो भने करिब करिब 75% चाहिँ हाम्रा नागरिकहरू बिना सिप बिना तालिम जाने प्रवृत्ति देखियो विगत।
1.5% मात्रै दक्ष छन्,
ल हाराहारीमा दक्ष जाने त त्यो हो, एकदमै सही भन्नुभयो। त्यो कमजोरीको कारणले अहिले चाहिँ नि बाकसमा फर्किने सङ्ख्या चाहिँ बढेको हो भन्छु म चाहिँ। र अर्को कुरा चाहिँ के पनि हो भन्दाखेरि नागरिक जो जान चाहन्छन् वैदेशिक रोजगारमा ऊ आफै कति सचेत छ, ऊ सूचनाको हिसाबले ऊ कति सचेत भएछ त यो विषयमा, त्यहाँ पनि अलिकति कमी कमजोरी भएकै हो कि जस्तो मलाई चाहिँ लाग्छ। यी कारणहरूले गर्दाखेरि चाहिँ अहिले यो सङ्ख्या चाहिँ तपाईँले जुन भयो त्यो हाराहारीमा आइरहेछ। यो भनेको त त्यो सङ्ख्या भनेको त अझ हामीले आर्थिक सहायता दिने सङ्ख्या हो, कतिपय अभिलेखमा आएको सङ्ख्या हो।
अभिलेखमा आएको छैन। जस्तो भारतमै गएका कामदारहरूको सङ्ख्या पनि यहाँ छैन, होइन, गणना छैन।
छैन, एकदमै छैन, छैन, छैन।
अझै
भारतमा जानलाई वैदेशिक रोजगारीको रूपमा लिइँदैन पनि, फेरि ऐनको हिसाबले भन्ने हो, अहिलेसम्म त्यस्तो खालको व्यवस्था गरेको पनि छैन। त्यो कारणले सङ्ख्या अझ बढ्न सक्छ।
त्योभन्दा पनि मैले तपाईँलाई एउटा नागरिकको हिसाबले भन्दाखेरि तपाईँ हामी एउटा भूमिकामा हौँला, अहिले आफ्नो ठाउँमा छ, तर त्यो समाजका सदस्यको हिसाबले त्यहाँका चाहिँ अनौपचारिक गतिविधिसँग पनि त हामी जोडिएका छौँ। त्यहाँ हेर्दाखेरि के छ भने खासमा वैदेशिक रोजगार सुरुवाती चरणदेखि बिचौलियाहरूको कब्जामा छ कि राज्य सशक्त भएर आएको र राज्यले नियन्त्रण गर्न खोज लागेको धेरै भएको छैन। यो हामीले यो तितो यथार्थ हो, यो तितो सत्य हो, यसलाई स्वीकार गर्नुपर्ने हुन्छ। सुरुदेखि नै एजेन्टहरूको, दलालहरूको अर्थात् बिचौलियाहरूको कब्जामा चाहिँ हाम्रो वैदेशिक रोजगार भइदियो। त्यसले चाहिँ डोर्यायो, त्यसले नेतृत्व गर्यो। त्यस कारणले हाम्रो बाटो नै अलिकति जुन बाटोबाट हिँड्नु पर्ने त्योभन्दा घुमाउरो बाटो हामी हिँड्न थाल्यौँ। त्यसको परिणति हामी अहिले भोग्दैछौँ।
एक्ज्याक्ट।
मान्नुहुन्छ?
भोक लागेको मान्छेलाई अलिकति म तपाईँलाई सहयोग खाना खुवाउँछु भनेपछि मानवीय स्वभाव हो, विश्वास अलिकति खाना दिने त्यो आश्वासनले आकर्षण हुन्छ, मानवीय स्वभाव हो। तपाईँले भनेको कुरा धेरै हदसम्म सही पनि छ, सही पनि छ।
सही हो है?
कुन अर्थमा सही छ भन्दाखेरि म एक थोरै कुरा भन्छु, होइन होइन होइन, म तपाईँको कुरामा आएँ, तपाईँलाई अघि नै मैले निवेदन गरेँ, तपाईँ आफूले सोध्नु भएको थियो के छ त त्यो कामदारको नजिकको चाहिँ हकदारको चाहिँ स्ट्याटस के छ भनेर सोध्नु भने कामदारहरूको स्ट्याटस तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, हाम्रो नेपाली दाजुभाइको स्ट्याटस त्यो स्ट्याटसबाट अलिकति माथि नआइदिँदाखेरिको परिणाम हो यो
अब सही छ होइन? म अहिले तपाईँले सुधार मैले जोड्दैछु, किनभने हाम्रो चाहिँ आर्थिक सामाजिक कारण जुन धरातल छ त्यो
कारण, अथवा उसको चाहिँ शैक्षिक हिसाबले अलिकति जुन अवस्थामा त्योभन्दा माथि नआइदिँदाखेरि अलि सक्षम नभइदिँदाखेरिको अवस्थामा यो हुनु अलिकति स्वाभाविक पनि हो कि।
त्यसो भए अब यसलाई यो हाम्रो एउटा पाटोलाई यहाँनिर टुङ्ग्याउँ। त्यसो भए निष्कर्षमा जुन एउटा हाम्रो आम नागरिकको बुझाइ वैदेशिक रोजगारमा समस्या जुन आउँछ त्यो आउँदाखेरि वैदेशिक रोजगार बोर्ड या वैदेशिक रोजगार विभाग या मन्त्रालयले काम गरेन भनेर हामी भन्दै गर्दाखेरि त्यो मात्रैले सबै सक्दैन गर्न।
अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि अहिले सरकार अत्यन्त संवेदनशील भएर चाहिँ कामदारको पक्षमा कामदार मैत्री नीतिका कुराहरू हुन् वा नियमका कुरा हुन् अथवा कार्यान्वयन तहका कुरा हुन्, अत्यन्त संवेदनशील भएर अगाडि बढेको यो वास्तविकता हो। अहिले तपाईँ भन्नुहुन्छ भने सरकारको ध्येय वैदेशिक रोजगारले त्यसमा चाहिँ सहयोग पुर्याएर अगाडि बढिरहेको छ। ध्येय नै के छ भने बाध्यकारी श्रमका कारण बाध्यकारी भएर कोही पनि विदेशी नै नपरोस्। अहिले सरकारको उद्देश्य नै त्यही छ। र यदि कोही जान चाहन्छन् भने यो वैदेशिक रोजगार कसैले अहिले तत्काल रोकेर रोक्न सकिने अवस्था पनि होइन।
रोकिने मैले यहाँनिर फेरि जोड्न खोजेँ, मैले जोड्न खोजेको के हो भने हाम्रा जुन सरकारी निकायहरू छन् त्यो सरकारी निकायको मात्रै भूमिकाबाट हामीले यो सबै सुधार गरौँ भनेर भन्यौँ भने त्यो अपूर्ण हुन्छ। त्यसलाई तल्लो तपाईँले भन्नुभयो नि अघि सामाजिक आर्थिक हाम्रो चाहिँ एउटा चाहिँ सांस्कृतिक पक्षबाट जोडिएको छ नि त वैदेशिक रोजगार भनेको त।
हो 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 हो
सोझै यो त तपाईँहरू एउटा चाहिँ एउटा राज्यको एउटा आधिकारिक निकाय हो जसले एउटा अभिलेखीकरण गर्नेदेखि लिएर एउटा सर्टेन एउटा औपचारिक प्रक्रियाभित्र ल्याउने कुरा न रह्यो। मैले भन्न खोजेको जबसम्म हामी तल्लो तहको आर्थिक सामाजिक सांस्कृतिक एउटा अवस्थालाई सुधार गर्न सक्दैनौँ तबसम्म राज्यका निकायले काम गर्दा गर्दै पनि यो पाटोलाई घटाउन गाह्रो पर्छ।
हो, एक्ज्याक्टली। र तपाईँको कुरा म थप्न मात्रै खोजेको, वैदेशिक रोजगारलाई साँच्चैकै व्यवस्थित गर्ने हो, साँच्चैकै मर्यादित बनाउने हो, साँच्चैकै तुलनात्मक हिसाबले बढी लाभदायी बनाउने हो भने मेरो आफ्नो विचार, व्यक्तिगत विचारमा राज्य पक्ष जसरी अहिले संवेदनशील जिम्मेवार भएर अगाडि आइराखेको छ, त्यो त्यहाँ त राज्य पक्ष मात्रै छैन, निजी क्षेत्र छ, यता चाहिँ तपाईँको गैर सरकारी संस्थाहरू छन् र सबैभन्दा महत्त्वपूर्ण जान चाहने नागरिक अर्को पक्ष छ। यी चारै पक्षले आफ्नो ठाउँबाट जबसम्म जिम्मेवार उत्तरदायी ढङ्गले आफ्नो चाहिँ भूमिका निर्वाह गर्दैन तबसम्म गाह्रो हुन्छ। समग्र एकदम संक्षेपमा भन्नुपर्दाखेरि
अब तपाईँको बोर्डले गरेका कामहरू अहिलेसम्मको यो आर्थिक वर्षको अवस्था के छ?
नेपाली नागरिकको यतिवटा शव मैले ल्याएँ, यतिवटा ढुवानी गरिदिएँ, हामी एयरपोर्टदेखि चाहिँ घरसम्म निःशुल्क ढुवानी पनि गर्छौँ। यो प्रगति होइन, यो दुःखदायी कुरा हो। तर हामीले यति काम गऱ्यौँ भनेर देखाउनुपर्छ, काम गरेपछि देखाउनुपर्छ, त्यो हामीले गरिराखेका छौँ। पृथक ढङ्गले मैले अघि यहाँलाई निवेदन गरेँ, बाध्यतावश कोही पनि विदेशी नै नपरोस्। अहिले हाम्रो ध्यान त्यतातिर छ पर्छौँ। त्यो कारणले गर्दाखेरि अहिले हामीले तपाईँले हेर्नुभयो भने अलिक पृथक ढङ्गले गइरहेछौँ। एउटा यो कल्याणकारी कामकै कुरा म नम्बर वाइज जान्छु। कल्याणकारी कुराकै पाटोमा जाँदा आर्थिक सहायता दिने कुरोलाई हामीले सरलीकृत गर्ने सिलसिलामा वैदेशिक रोजगार नियमावलीको पाँचौँ संशोधन तपाईँले हेर्नुभयो भने स्पष्ट व्यवस्था छ। अब वैदेशिक रोजगारको सिलसिलामा कसैको मृत्यु भएछ भने उसको नजिकको हकदारले आर्थिक सहायताको लागि काठमाडौँसम्म आउनै पर्दैन निवेदन दिन, आफ्नो नजिकको स्थानीय तहमा निवेदन दियो भने नि दर्ता गरेर हामी कहाँ आइपुग्छ।
स्थानीय तहबाट
हामीले खोजेका डकुमेन्टहरू कागजातहरू सबै छ भने हकदारको ब्याङ्क खातामा सिधै पठाउने चाहिँ हामीले काम सुरु गरिसकेका छौँ।
यो सुधार रूपान्तरणको कुरा मैले फेरि भनेको अहिलेसम्म कामको अवस्था त्यसमा जाउँ अनि त्यसपछि के सुधार भएको छ त्यसमा जाउँला हामी, मान्छेलाई बुझ्न पनि सजिलो हुन्छ यो हुँदाखेरि।
म आउँदैछु। हो, एक्ज्याक्टली। अब हो, अहिले नयाँ सुधार हामीले गर्न खोजेको भनेको पक्कै तपाईँले अघि उठान गरेका दुईटा विषय नै छ। अहिले हामीले सिपलाई जोड दिएका छौँ। सिप जो जान इच्छुक हुनुहुन्छ हामीले निःशुल्क सिप तालिमको व्यवस्था अब गरेका छौँ। तपाईँले अहिले यो विभिन्न सञ्चार माध्यमबाट पनि अहिले सूचना प्रकाशन भइरहेछ। यो विभिन्न प्रदेशहरूमा अहिलेलाई हामीले सिटिबिटीका आङ्गिक शिक्षण संस्थाहरू मार्फत निःशुल्क एक महिने सिप तालिम चाहिँ लिनुहोस् भनेर हामीले आग्रह गरिरहेका छौँ र ती संस्थाहरूले अहिले चाहिँ विभिन्न सिप विषयहरूमा तालिम सञ्चालन गरिराखेको अवस्था छ। एउटा चाहिँ जान चाहने हाम्रो नेपाली नागरिकले कम्तीमा न्यूनतम सिप सिकुन्। हामीले कसलाई लक्षित गरेका छौँ भने वैदेशिक रोजगारमा जान चाहने, वैदेशिक रोजगारबाट फर्केर आएका र ती वैदेशिक रोजगारमा संलग्न कामदारका परिवारको छोराछोरीलाई लक्षित गरेका छौँ। किन गर्यौँ भन्दाखेरि सिप सिक्नुहोस् पहिला, सिप सिकिसकेपछि वैदेशिक रोजगारमा जान चाहनुहुन्छ ठिकै छ, नभए रोजगारको अवसर यदि सिपसँग सम्बन्धित यहीँ छ भने पहिला यहाँ प्रयास गर्नुहोस् भनेर हामीले त्यसरी चाहिँ अगाडि बढेको अवस्था हो।
त्यसलाई अनिवार्य गर्न सकिँदैन। जुन क्षेत्रमा काम गर्नको लागि त्यो व्यक्ति विदेश जान चाहन्छ वैदेशिक रोजगारका लागि, त्यसको लागि नेपाल सरकारको एक्रिडेटेड कुनै एउटा न्यूनतम तालिम चाहिँ अनिवार्य गर्न सकिन्छ कि सकिँदैन? त्यो गर्दा के हुन्छ?
न्यूनतम तालिमलाई अनिवार्य गर्ने सन्दर्भ भनेको नीतिगत सिप तालिम, त्यो नीतिगत नीति हो, त्यसमा म आउँछु।
सिपको तालिम भन्दैछु है मैले, त्यो अभिमुखीकरण त यहाँले कम्पलसरी गर्नुभएको छ होइन?
नीतिगत हिसाबले अब यो मन्त्रालय विभागले गर्ने कुरा हो होइन, तर हाम्रो ध्येय के भन्दाखेरि जान चाहने होस् वा यहीँ बसिराखेका उसको परिवारका सदस्य होस् वा फर्केर आएका, सिप सिक्नुहोस् पहिला। तपाईँ आन्तरिक श्रम बजारमा जाँदै हुनुहुन्छ, अन्तर्राष्ट्रिय श्रम बजारमा जाँदै हुनुहुन्छ भने पहिला सिक्नुहोस्, बजार हेर्नुहोस्। इलेक्ट्रिसियन तालिम लिनुभएको छ, महिनामा 40,000को अफर यहीँ आउँछ भने तपाईँ किन विदेश हिँड्नु पर्यो? चोइस उहाँहरूको, तर सिप सिक्नुहोस्। हाम्रो सिपले तुलनात्मक रूपमा अलिकति चाहिँ लाभदायी हिसाब चाहिँ बजार उहाँले पाउनुहुन्छ। हामीले त्यतातिर हाम्रो एकदमै बढी चाहिँ ध्यान केन्द्रित भएर हामी लागेका छौँ। दोस्रो कुरा तपाईँले भन्नुभयो यो ओरिएन्टेसन तालिमको हो। ओरिएन्टेसन तालिमका कमी कमजोरीको कारणले अहिले हामीले जुन दृष्टान्त, जुन दृश्य हामी देखिरहेछौँ त्यसलाई चाहिँ सकभर त्यो कमी कम गर्दै लैजाउँ, हेर्नै नपरोस्। पूर्व प्रस्थान अभिमुखीकरण तालिम पाठ्यक्रमलाई परिमार्जन गरिसकेका छौँ। त्यो कार्यान्वयन तहमा छिट्टै आउँदैछ, क्रममा छौँ हामी।
त्यो भयो भने के हुन्छ?
त्यो भयो भने हामीले अब तपाईँको हाम्रो अपेक्षा के हो भने अहिले जुन हिसाबले दुर्घटना वा मृत्युको सङ्ख्या छ त्यो घट्छ। हामीले त्यो एक्ज्याक्टली हामीले हो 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 एकदमै एकदमै हो।
त्यो कार्यथलोमा भएको होइन, अब त्यो मृत्यु र अर्को चाहिँ त्यो सडकहरू पार गर्दाखेरि हिँडडुल गर्दाखेरिको जुन दुर्घटना छ त्यसलाई घटाउन सकिन्छ।
किनभने पाठ्यक्रममा अहिले हामीले जोड दिएका विषयहरूको कुरा थोरै गरौँ तपाईँसँग।
के के छ त्यसमा?
विषयमा हामीले कार्यस्थलमा दुर्घटना न्यूनीकरणका उपाय के हुन् भनेरमा एकदमै बढी वेटेज त्यसमा दिएका छौँ।
पहिला त्यो थिएन, कम थियो।
पहिला पहिला थियो अत्यन्त कम अथवा अर्कै हिसाबले। दोस्रो कुरा तनाव व्यवस्थालाई पनि हामीले उत्तिकै ध्यान दिएका छौँ। कार्यस्थलमा काम गर्दाको बखत होस् अथवा विविध कारणले हाम्रा चाहिँ कामदार दाजुभाइ दिदीबहिनीहरू तनावमा रहेका हुन्छन्। त्यही तनावको कारणले गर्दाखेरि तपाईँको दुर्घटनाको त्यो सडक दुर्घटना पनि त्यही कारणले भएको चाहिँ प्रमाणहरू छ हामीसँग। दोस्रो कुरा एउटा त उसको पारिवारिक हिसाबले पनि ऊ तनावमा बसी काम गरिराखेको हुन्छ। अर्को चाहिँ तपाईँको कार्यस्थलको कामको वातावरणले गर्दा ऊ तनावमा हुन्छ। ती विविध कारणले जुन तनाव हुन्छ त्यो तनावलाई व्यवस्थापन कसरी गर्ने भनेर हामी एकदम बढी फोकस त्यसमा भएका छौँ। अर्को भाषा हेर्नुहोस् है, तपाईँ जुन देशमा जानुहुन्छ त्यो देशमा तपाईँले त्यहाँका 10वटा मात्रै भाषा बोल्न जान्नुभयो भने पनि तपाईँले इजिली एडप्टेसन गर्न सजिलो हुन्छ।
10वटा भाषा, 10वटा शब्द शब्द
तपाईँको शब्दहरू, नमस्कार, म फलाना, मलाई यसरी देश आएको, मलाई टाउको दुख्यो, ओहो म यो गर्छु, 10-20वटा मात्रै भाषा सिकेर जानुभयो भने शब्दहरू सिकेर जानुभयो भने इजिली एडप्टेसन हुन्छ।
शब्द।
तपाईँको एम्प्लोयरले तपाईँलाई इजिली लिने हुन्छ होइन। ओहो मेरो भाषा मेरो देश सिकेर आउनु, तपाईँले हेर्ने दृष्टिकोण फरक हुन्छ। भाषालाई हामीले फोकस गरेका छौँ। हेर्नुहोस् है, त्यस्तै एकदम कामदारले तपाईँको यात्राको दौरानमा के गर्नुहुने के गर्नु नहुने, आफू पुगेपछि त्यहाँ के के गर्नुपर्छ, यी थुप्रै कुराहरू छन्। त्यो विषयहरूलाई हामीले खालि अहिले यो स्कुलमा पढाउने जस्तो मात्रै नगरिकन उहाँहरूको त्यो लेभल हेरेर हामीले अडियो भिजुअल मार्फत 40% मात्रै सिकाउने, अरू सबै चाहिँ तपाईँको अडियो भिजुअल मार्फत सिकाउने भनेर हामीले त्यस्तो चाहिँ तयारी गरिरहेका छौँ। हजुर,
यो भनेको जुन विगतको अनुभव र सिकाइहरूको आधारमा हामीले यो गऱ्यौँ भने सुधार गर्न सकिन्छ भन्ने चाहिँ हो, होइन त?
एक्ज्याक्टली एक्ज्याक्टली, एकदम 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 सम्बन्धित सबै पक्षलाई बोलाएर छलफल गरेर नै तयार गरेका। हजुर।
अहिले जस्तो अब केही समय अगाडिसम्म चाहिँ वैदेशिक रोजगार भनेको बिचौलियामै निर्भर भएको, बिचौलियाले नै नियन्त्रण गरेको, बिचौलियाकै प्रभाव दबाब भएको भनेर बुझिन्थ्यो। अहिले कस्तो छ वैदेशिक रोजगार?
तुलनात्मक हिसाबले विगतका वर्षहरूमा भन्दा अहिले वैदेशिक रोजगारमा जान चाहने नेपाली कामदार दाजुभाइ दिदीबहिनीहरूको क्षमता चाहिँ बढेको छ। सूचनाको हिसाबले होस् वा अन्य हिसाबले बढेको छ। सचेत हुने हिसाबले चाहिँ उहाँहरूको चाहिँ लेभल बढेको छ। त्यो कारणले गर्दाखेरि अहिले तपाईँले भन्नुभयो बिचौलियाहरूको सहयोग बिना पनि म आफ्नै प्रयासले जान सक्छु भन्ने आत्मविश्वास भएका नेपाली नागरिकहरूको सङ्ख्या चाहिँ बढ्दो क्रममा छ।
अब यो तपाईँको बोर्डको काम कर्तव्य अन्तर्गत तपाईँकै वेबसाइटमा लेखेको करिब 20वटा बुँदामा बोर्डको क्षेत्राधिकार भनेर भनिएको छ।
हजुर,
यो मध्ये हामीले कति काम गर्न सकेका छौँ?
काम चाहिँ हामीले प्रयास सबैमा गर्ने भनेर हामीले प्रयास गरिराखेका छौँ। सबैमा जुन जुन विषयमा चाहिँ तपाईँले अहिले प्रश्न उठाउनुहुन्छ त्यसको जवाफ मसँग छ।
सबैमा गर्ने, तर अब यो जुन क्षेत्राधिकारहरू दिएका छन् त्यसमध्येमा अहिले बोर्डले लिएको नीति के हो, नेपाल सरकारको नीति के हो, त्यो नीतिसँग तालमेल हुने गरेर कार्यक्रम गर्दाखेरि कतिपय कुराहरू छुटेको हुनसक्छ। मैले यहाँलाई अघि पनि निवेदन गरेँ, अहिले सरकारको नीति नै के हो भन्दाखेरि बाध्यतावश कोही विदेशी नपरोस्, त्यो नीतिलाई कार्यान्वयन तहमा लाने क्रममा केही क्षेत्राधिकारहरू चाहिँ खुम्चेको हुनसक्छ अथवा हामीले कार्यान्वयनमा नल्याएको हुनसक्छ।
तपाईँलाई काम गर्नको लागि अप्ठ्यारो के छ? चुनौती
चुनौतीहरू थुप्रै छन्,
के जस्तै
चुनौती थुप्रै छन्। अब त्यो मध्ये चाहिँ अब एउटै भन्नुपर्दाखेरि बोर्डबाट अथवा बोर्डको सचिवालयले जुन कार्य सम्पादन गर्छ त्यो बोर्डको आम चाहिँ जनताको नागरिकको चाहिँ अपेक्षा बढिरहेछ।
त्यो मध्ये केही?
त्यो बढिरहेको अपेक्षालाई परिपूर्ति गर्ने सन्दर्भमा हामीले गर्नुपर्ने कामको सङ्ख्या पनि बढ्दै गइरहेको छ। तर अब त्यो जसरी गर्नुपर्ने कामको सङ्ख्या बढिरहेछ त्यही अनुपातमा हामीसँग जनशक्ति छैन।
जनशक्ति कम छ।
सीमित जनशक्तिले ती सबै अपेक्षाहरू पुरा गर्नुपर्ने अवस्था छ। एउटा चुनौती यो भयो, एउटा चुनौती यो भयो।
एउटा
दोस्रो चुनौती हामीले हाम्रो सेवा विकेन्द्रीकृत हिसाबले जानलाई हामीलाई चुनौती छ। बोर्डको आफ्नै सीमा दायराहरू छन्, ऐनले नै।
अहिले काठमाडौँमा मात्रै कार्यालय छ।
हजुर, अहिले हामी काठमाडौँ मात्रै सीमित छौँ। यद्यपि हाम्रो प्रयास अहिले विभिन्न कम्तीमा पनि प्रदेश तह मार्फत चाहिँ हामीले त्यो सेवा प्रवाह गर्न पायो भने हामीलाई राम्रो हुन्छ भन्ने हिसाबले हामी त्यो प्रयास गरिरहेका छौँ। दोस्रो चुनौती अब केन्द्रमैबाटै सबै सेवा प्रवाह गर्नुपर्दाखेरि दोस्रो समस्या पक्कै पनि हुन्छ। तेस्रो कुरा यो हामीले भएको सिप तालिम लिनुपर्छ, म सुसूचित भएर जानुपर्छ, मेरो वैदेशिक रोजगारलाई सुरक्षित बनाउन मैले के गर्नुपर्छ भन्ने खालको यो जागरण, यो सचेतना चाहिँ स्थानीय तहसम्म चाहिँ प्रभावकारी ढङ्गबाट त्यो ल्याउनु पनि हामीलाई अलिकति चुनौती छ। किनभने हामी केन्द्रमा छौँ, हामीले ती स्थानीय तहसम्म चाहिँ हाम्रा संयन्त्र छैनन्। त्यो सचेतनाकोलाई चाहिँ एकदमै अभिवृद्धि गर्न जरुरी छ, जुन हामीले अहिले प्रभावकारी ढङ्गबाट अगाडि बढाउन हामीलाई गाह्रो भइरहेको छ।
फेरि सचेतना वृद्धि गर्ने जिम्मेवारी त तपाईँहरूकै हो होइन?
यो सबै पक्षको हो।
तर तोकिएकै काम कर्तव्य अन्तर्गत भनेको राज्यको एउटा जिम्मेवार निकाय तोकिएको होइन, तपाईँहरू नै हो, मैले त्यो अर्थमा भन्न खोजेको हो।
यहाँहरू जस्तो होइन, यहाँ एकदमै हो,
अनि जुन चाहिँ यहाँले भन्नुभयो केन्द्रबाट मात्रै अहिले चाहिँ काठमाडौँबाट मात्रै हामीले चाहिँ त्यो सेवा दिन सकिरहेका छौँ।
सेवा प्रवाह भइरहेछ।
यसलाई चाहिँ कम्तीमा प्रादेशिक लेभलसम्म लैजानको लागि नीतिको कारणले हामी रोकिएको हो कि हाम्रो स्रोत साधनको कारणले रोकिएको हो?
केही हदसम्म दुवै हो।
दुवै हो।
किन भन्नुहुन्छ भने हुन त अहिले सुधारका पहलहरू भएका छन्, कार्यान्वयन तहमा पनि आएको छ।
नीति बाधक छ।
जस्तो मैले यहाँलाई निवेदन गरेँ, नियमावलीको 5औं संशोधनपछि आर्थिक सहायता स्थानीय तहबाटै दिन सकिने व्यवस्थाले गर्दा पक्कै पनि पीडित पक्षहरूलाई राहत पुगेको छ। विद्यमान ऐन कानुनमा अब त्यही अनुसार पीडित मैत्री, कामदार मैत्री हुने गरेर ऐनमा संशोधन गर्ने कामहरू पनि अब चाहिँ थालनी भइसकेको छ।
जस्तो तपाईँहरूलाई चाहिँ यहाँ एउटा तपाईँहरूको क्षेत्राधिकार के छ भने वैदेशिक रोजगार ऐनको कार्यान्वयन सम्बन्धमा समष्टिगत रूपमा अध्ययन गरी नेपाल सरकारलाई सुझाव दिने, साथै कानुनको पुनरावलोकन गर्नुपर्ने देखिएमा सोको पुनरावलोकन गरी आवश्यक सुधारका लागि नेपाल सरकारलाई सुझाव दिने भन्ने पनि छ।
एकदम छ,
त्यसमा नीतिगत रूपमा अप्ठ्यारो भन्यो भने त यो तपाईँहरूले दिन सक्नुहुन्छ होला नि त नेपाल सरकारलाई।
एकदम तपाईँको यही कुरामा त आइरहेको छु म। त्यही भएर हामीलाई परेको अप्ठ्यारोलाई चाहिँ यसरी समाधान गरौँ भनेर अहिले चाहिँ हामी लागिरहेका छौँ। वैदेशिक रोजगार ऐन परिमार्जनको क्रममा छ। अब त्यो संशोधन भइसकेपछि जुन कार्यक्षेत्र हामीलाई तोकेको छ त्यो अनुसारको संरचना, त्यो अनुसारको जनशक्ति अथवा त्यो के के चाहिने हो त्यो कुरा पनि बढाउने सन्दर्भमा पनि अब हामी लाग्नुपर्ने अवस्था छ। भनेपछि ऐन नियमका परिमार्जन मात्रै भएर भएन कि त्यो कार्यान्वयन तहमा ल्याउनलाई पनि त्यही अनुसारको संरचना, निर्माण गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ, जुन चाहिँ हुँदैछ। मैले यो मात्रै यहाँलाई निवेदन गर्न खोजेँ।
त्यो पनि सुधारको दिशामा छ भन्ने तपाईँको जुन सुझाव दिनुपर्ने हो तपाईँले दिनुभएको छ र त्यसलाई एउटा नीति निर्माणको जुन आफ्नो एउटा प्रक्रिया हुन्छ त्यो अनुसार चाहिँ जान्छ र
एकदम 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 दिएको छु। नीति निर्माण गर्ने तहबाट हामीले दिएका सुझावहरू अत्यन्त सकारात्मक ढङ्गले ग्रहण भएको छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो, वैदेशिक रोजगारीबाट फर्केर आएका नेपाली नागरिकहरूलाई अब उसैको परिवारसँग बसेर खुसीसँग आफूसँग भएको सिप, केही पुँजी प्रयोग गरेर बस्न सक्ने वातावरण अब चाहियो नेपाललाई। त्यतातर्फ हामी केन्द्रित भएका छौँ। यो हामी एकदम एकदम त्यतातर्फ काम गरिरहेका छौँ।
त्यतातर्फ पनि बोर्डले काम गरिरहेको छ। कसरी काम गर्नुभएको त्यसमा?
हामीले एउटा म आइसकेपछि मैले एउटा कम्प्रिहेन्सिभ रिइन्टिग्रेसन प्याकेज भन्छ, पुनर्एकीकरण कार्यक्रम भनेर तयार गरेको छु। र त्यो कार्यक्रम कार्यान्वयनमा ल्याउनको लागि कार्यविधि चाहिन्छ। कार्यविधि पनि तर्जुमा गरेर हामीले मन्त्रालयमा पेस गरिसकेका छौँ। त्यो आयो भने तपाईँको अब त्यो कार्यक्रमको मूल ध्येय नै मैले अघि यहाँलाई निवेदन गरेँ, जो विदेशबाट फर्केर आउनुभएको छ उहाँहरूलाई आफूसँग भएको सिप, आफूसँग भएको पुँजी छ वा छैन, नभए पनि आफ्नै परिवारसँग आफ्नै खुसी भएर यहीँ काम गरेर स्वरोजगार भएर खाने एउटा चाहिँ त्यो कार्यक्रम हो। त्यो चाहिँ हामी कार्यान्वयन गर्दैछौँ। च्यालेन्जिङ छ, एकदमै च्यालेन्जिङ छ। र विगत
त्यो कार्यान्वयनमा आइसकेका छैन, तयारीमा हुनुहुन्छ त?
तर त्यो कार्यक्रम बनिसकेका छ। हामीले के हुन्छ भनेर अघिल्लो वर्ष अलिअलि प्रयास पनि गऱ्यौँ, अलिअलि प्रयास पनि यो यसको नतिजा के आउँछ भनेर तपाईँको पब्लिक भनौँ न जनअपेक्षाहरू अत्यन्त हामीले अपेक्षा गरे भन्दा बढी सङ्ख्यामा त्यो देखियो।
कस्तो आयो,
म आफ्नै देशमा आफ्नै परिवारसँग काम गरेर खान चाहन्छु भन्ने अपेक्षाहरू एकदमै हामीले सोचेको भन्दा बढी सङ्ख्यामा आएको देखियो। हामीले एउटा सानो यहाँलाई निवेदन गरौँ, वैदेशिक रोजगारबाट चार थरीका जो फर्किन्छन्, चार क्याटेगोरीका फर्किन्छन्, हेर्नुहोस् है।
के के हो
एउटा चाहिँ सिप पुँजी लिएर फर्किनेहरू है, अर्को चाहिँ तपाईँको अलिकति सिप या पुँजी मात्रै लिएर फर्किनेहरू हुन्छ, अर्को टी सर्ट लाएर गएछ टी सर्टमा फर्किनेहरू हुन्छन्, तेस्रो क्याटेगोरी। चौथो क्याटेगोरी भनेको आफूले ऋण लिएर गएछ, ऋणमाथि ऋण थपेर अलिकति चाहिँ तपाईँको आर्थिक हिसाबले अब दुर्घटनामा परेर अथवा विभिन्न समस्याले ग्रस्त भएर ऋणमाथि ऋण बोकेर फर्किनेहरू, शारीरिक मानसिक हिसाबले पीडित भएर फर्किनेहरू, त्यो क्याटेगोरी चौथो क्याटेगोरीमा आउँछ। भनेपछि हामीले त्यो चारैवटा क्याटेगोरीलाई ट्रिटमेन्ट गर्ने हिसाबले यो कम्प्रिहेन्सिभ प्याकेज बनाएको छौँ।
यो? पछिल्लो दुईटालाई ठिक छ, सुरुको दुईटा सिप र पुँजी बोकेर आउने एउटालाई अलि सजिलो होला, सक्षम सामर्थ्यवान हुन्छ,
एक्ज्याक्टली उहाँहरूलाई हामीले वित्तीय संस्थाहरूसँग फेसिलिटेसन गरेर सहजीकरण गरेर टाइअप गरे भए।
केही आइडियाहरू दिएर सहजीकरण गरिदिए। त्यसपछि सिप वा पुँजी लिएर आउनेलाई पनि अलि मेहनत गर्नु पर्ला, त्यहाँ सम्भावना रहन्छ उसलाई एउटा उद्यमशीलता अर्थात् केही गर्नुको लागि।
हो, एकदम एकदम। उनीहरूलाई हामीले वित्तीय साक्षरता भनेर एउटा वित्तीय साक्षरता दिइसकेपछि सिप छ भने वित्तीय संस्थासँग लिङ्क गराइदियो, पुँजी छ सिप छैन भने सिप तालिम दिलाइदियो, यस्तो ट्रिटमेन्ट उद्यमशीलतातिर दोहोऱ्याउने
पुँजी छ, सिप तालिम दियो, एउटा उद्यमशीलतातिर गराइदियो। त केही पनि छैन भने, केही पनि नलिएर जस्तो गएको उस्तै फर्केर आएको छ भने त समस्या छ।
उसलाई एकदमै सुरुदेखि ट्रिटमेन्ट गर्नुपर्छ। सुरुदेखि तपाईँको उसलाई उद्यमशीलता तालिमदेखि लिएर सिप तालिमदेखि लिएर वित्तीय सहयोगदेखि लिएर त्यसरी चाहिँ जानुपर्छ, चरणबद्ध।
भने त्यस्तो प्याकेज यी चारै क्याटेगोरीका चाहिँ त्यो रिटर्निजहरूको लागि प्याकेज तपाईँहरूले तयार गर्नुभएको छ होइन?
एकदम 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 एकदम
यो प्याकेज चाहिँ सुरु गरियो भने फर्किएर आइसकेपछि पनि कुनै न कुनै रूपमा उहाँलाई एउटा आय आर्जनको एउटा बाटोमा लगाउन सकिन्छ भन्ने तरिकाले तयारी तपाईँहरूले गरिराख्नु भएको छ।
हो, एकदम एकदम हो।
बोर्डसँग वैदेशिक रोजगारमा जाने कस्ता व्यक्ति, कस्तो कस्तो व्यक्तिहरूको चाहिँ आँकडा हुन्छ, अभिलेख हुन्छ?
अब हामीसँग कस्ता जाने कस्ता व्यक्तिहरूको यो जानेहरूको आँकडा चाहिँ विभागले राख्छ तथ्याङ्क होइन।
जाने सबैको हुन्छ, तर त्यो अभिमुखीकरणमा गएकाहरूको त हुन्छ तपाईँहरूसँग कि विभागसँगै हुन्छ?
जाने अभिमुखीकरण हो, अभिमुखीकरणमा जानेहरूको तथ्याङ्क हामीसँग पनि हुन्छ, विभाग मूलत विभागसँग हुन्छ, किनभने त्यो प्रमाणपत्र नदेखाएसम्म नभएसम्म श्रम स्वीकृति पाइँदैन। तथ्याङ्क त्यो हुने भयो।
भने जानेहरू सबै जानेहरूको अभिलेख राख्ने आधिकारिक निकाय विभाग भयो, विभागमा हुन्छ।
तर तथ्याङ्क विभाग हो, विभाग हो। र
तपाईँहरू चाहिँ कस्तो त्यो अभिलेख राख्ने आधिकारिक निकाय हो त तपाईँहरूसँग?
हामी वैदेशिक रोजगारीको क्रममा श्रम अवधिभित्र समस्यामा परेका जस्तो उदाहरणको लागि विदेशमा अलपत्र पर्यो, अलपत्र परेका छन् भने उहाँहरूलाई तुरन्तै नेपाल झिकाउनु पऱ्यो भने सहयोग गर्ने।
एउटा अलपत्र पर्यो
अर्को बिरामी भयो, अस्पतालमा छन्, उहाँहरूलाई उपचार गराउनु पऱ्यो, नेपाल झिकाउनु पऱ्यो, होइन? त्यस्तो तथ्याङ्क हामीसँग। अर्को जेलमा पनि परेका छन्, विविध अभियोगमा जेलमा परेका, त्यो तथ्याङ्क हुन्छन्। र अर्को चाहिँ अब तपाईँलाई अघि भने जस्तै यो मृत्यु, अङ्गभङ्ग भएका उसका परिवार, या अब जो कामदार विदेशमा काम गरिरहेको छ, यदि उसको परिवारका सदस्यहरूमा यहाँ कोही बिरामी भयो, जटिल खालको रोग लागेको छ भने उहाँहरूको निवेदन आयो भने हामी 50,000सम्म बोर्डबाट निर्णय गराएर हामी दिन्छौँ भने ती तथ्याङ्क पनि हामीसँग हुन्छन्।
तपाईँहरूसँग हुन्छ। अब यो
छात्रवृत्ति, हजुर,
त्यो बाहेक त्यो मृत्यु र अङ्गभङ्ग बाहेकको अर्को जुन अलपत्रमा पर्यो, बिरामी पर्यो, जेलमा पर्यो भने त्यस्तो व्यक्तिहरूलाई कस्तो सहयोग गर्छ त बोर्डले? फेसिलिटेसन मात्रै हो, सहजीकरण मात्रै हो कि
होइन नि, होइन, एकदम होइन। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जो समस्यामा परेका छन् उसको चाहिँ परिवारका आफन्त वा साथीभाइ अथवा जो छ उहाँहरूको निवेदन या त बोर्डमा आउनु पर्यो, सचिवालयमा, या नियोगमै आउनु पर्यो, म यस्तो समस्यामा परेँ, मलाई चाहिँ स्वदेश फिर्ता गरिदिनु पर्यो भनेर निवेदन आउनु पर्यो। हामी कहाँ आएको निवेदन हामी नियोगमै पठाउँछौँ। निवेदनमा के अरे नियोगमा आउने निवेदन त्यहाँ उसले कारवाही गर्ने नै भए। नियोगले हेरेर श्रम स्वीकृति लिएको छ कि छैन, श्रम अवधिभित्र भएको हो कि होइन, त्यो सबै हेरेर उसलाई चाहिँ नेपाल फर्काउनु पर्ने, उसको उपचार गराउनु पर्ने अथवा उसलाई के सहयोग चाहिने हो त्यो चाहिँ एकदम विवरण खुलाएर परराष्ट्र मन्त्रालय मार्फत हामी बोर्डमा आएपछि हामीले के चाहिने, आर्थिक सहायता चाहिने हो कि हो भने तत्काल हामी पेस्कीको रूपमा पठाउँछौँ आर्थिक सहयोग, अथवा अर्को कुनै सहयोग पो चाहिने हो कि अब मनोसामाजिक परामर्शका कुराहरू हुन सक्लान्, हामीले कानुनी परामर्शका जेलमा परेकोहरूको हकमा कानुनी प्रतिरक्षा भन्छौँ, कानुनी प्रतिरक्षाको लागि पनि आर्थिक सहयोगै चाहिन्छ।
अथवा कानुनी परामर्श कुरा, कानुनी सहयोगकै कुरा होला
भनेपछि नियोगले जे सिफारिस गरेर हामीले यो सहयोग गरिदिनु पर्यो भनेर पठाउँछ, त्यो नै आधारमा हामीले चाहिँ बोर्डमा राखेर बोर्डको स्वीकृति लिएर हामी त्यो पैसा पठाउँछौँ।
भने त्यसलाई चाहिने जति सहयोग सबै बोर्डले गरिदिन्छ।
एकदमै गर्छ,
त्यो फिर्ता गर्नको लागि, फिर्ता आउनको लागि उसलाई चाहिँ टिकटहरू चाहियो अर्थात् अन्य सबै खर्चहरू पनि बोर्डले गरिदिन्छ।
सबै सबै सबै।
त्यसको लागि कसरी सम्पर्कमा आउन सक्छ त्यो अप्ठ्यारोमा परेको व्यक्ति? कहाँ सम्पर्क गर्ने उसले?
यस्तो छ, अहिले हामीले ऊ सिधै विदेशमा नै छ भने विदेशको नियोगमा जान सकियो, सम्पर्क गर्न सकियो। दोस्रो, हामीले मन्त्रालयमा कल सेन्टर खोलेका छौँ। विदेशमा हुनेले यति नम्बरमा फोन गर्ने, स्वदेशमा हुनेले यति नम्बरमा, इमो, भाइबर के छ सामाजिक सञ्जाल, त्योबाट यसरी सम्पर्क गर्न सकिन्छ भनेर या त हाम्रो कल सेन्टरमा खबर गर्नु पर्यो या हामी कहाँ आउनु पर्यो, सिधै बोर्ड सचिवालयमा आउनु पर्यो या नियोगमा जानु पर्यो। अब पीडित स्वयं जानुपर्छ भन्ने पनि छैन, उसका कोही व्यक्ति, साथीभाइ अथवा जो व्यक्ति गएर खबर गरिदिए पुग्छ।
भने अनलाइन मार्फत पनि आउन सक्ने भयो होइन?
एकदमै अनलाइन मार्फत आउन सकियो।
तपाईँहरूको कुनै छुट्टै एप्सहरू पनि छ, त्यस्तो पनि बनाउनु भएको?
वैदेशिक रोजगार विभागले एउटा एप्स बनाएको छ, त्योभन्दा पनि महत्त्वपूर्ण त अहिले हाम्रो कल सेन्टरै हो।
Call centre.
Call सेन्टरमा त्यो चाहिँ कुनै पनि सामाजिक सञ्जाल वा सिधै टेलिफोन मार्फत अथवा कुनै हिसाबले सम्पर्क मात्रै भयो भने पनि हामीलाई त्यो खबर आउँछ, हामी इमिडिएट एक्सनमा जान्छौँ। हजुर।
राजन सर, जस्तो कि हामी कुरा गरिरहेका छौँ वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको सङ्ख्या, अब तपाईँहरूकै आँकडालाई मानियो भने पनि करिब करिब 42-43 लाख जति व्यक्तिहरू कामको सिलसिलामा चाहिँ विदेश गएका छन् होइन, कामको खोजीमा। यो हामी स्वदेशमै चाहिँ युवाले केही गरोस्, उद्यम गरोस्, यहीँ आय आर्जनको बाटो रोजोस् होइन, विदेश सकेसम्म नजाऊ भनेर पनि भनिरहेका छौँ। तर विदेशमा जानेहरूको लागि सेवा गर्नुपर्छ भनेर यो चाहिँ बोर्ड तमतयार रहेर राख्नुपर्ने अवस्था पनि छ। के गर्यो भने यो बोर्डलाई, बोर्ड नभए पनि हुने, यसलाई बोर्डलाई विघटन गर्न सकिएला?
अहिलेको विश्व नै तपाईँको एउटा चाहिँ यो भूमण्डलीकरण भन्छ नि, ग्लोबलाइज वर्ल्डमा तपाईँको प्रविधिको यस्तो विकास अहिले द्रुत विकास भइरहेको छ। यो अवस्थामा चाहिँ यो कुनै पनि देशको नागरिकले अर्को देशमा राम्रो अवसरको खोजीमा छ भने नजा भन्न चाहिँ अलिक गाह्रै अवस्था हो, एउटा वास्तविकता। दोस्रो, वैदेशिक रोजगारमा जाने किन हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय श्रम बजारमा श्रमको मूल्य जे छ हाम्रो आन्तरिक श्रम बजारमा पनि त्यही त्यही दरमा कायम गर्नु पर्यो, उहाँहरूले पाउने सुविधा सबै कुराहरू। जबसम्म आन्तरिक श्रम बजारमा श्रमिकले पाउने यो रकम अथवा सुविधा जे छ त्यो चाहिँ अन्तर्राष्ट्रिय श्रम बजारको हाराहारीमा वा त्योभन्दा अलिक बढी गर्न सक्दैन, तबसम्म यो रोकिनेवाला छैन। बोर्डको ध्यानै अहिले बाध्यतावश कोही विदेशी नै नपरोस् भन्नेतर्फ छ। हामी त्यतैतिर केन्द्रित भएर अगाडि बढिरहेछौँ। त्यही भएर
त्यसका लागि तपाईँले जुन अघि त्यो रिइन्टिग्रेसन एउटा पुनर्एकीकरणको प्याकेज भन्नुभएको थियो, त्यसले पनि केही काम गर्ला भनेर।
पुनर्एकीकरण हजुर मेरो म चाहिँ विश्वस्त छु, यसले धेरै हदसम्म सहयोग गर्छ।
अर्को चाहिँ यस्तो तपाईँले जुन भन्नुभएको छ नि, यो न त तपाईँको एक्लै बोर्डले मात्रै गरेर काम चाहिँ सम्भव हुने कुरा हो, न त अर्को कुनै एउटा चाहिँ युवा स्वरोजगार परिषद या युवा स्वरोजगार अर्को कोष विभिन्न किसिमका छन् नि।
होस्।
यो अन्तर सरकारी तत्सम्बन्धीका अन्तर सरकारी निकायहरू बीचको समन्वय सहकार्यमा कहीँ रिक्तता भयो कि?
हामीले युवा स्वरोजगार कोष अथवा युवा परिषददेखि लिएर निजी क्षेत्रका संस्था सबै सम्बद्ध संस्थाहरूदेखि लिएर गैर सरकारी संस्था सबैसँग चाहिँ सहकार्य गर्ने हिसाबले नै अगाडि बढिरहेछ।
युवा परिषद
खास गरी म आइसकेपछि कार्यकारी निर्देशक रूपमा
अहिलेसम्म त्यो समन्वय र सहकार्यको मात्रा अलि कमजोर नै छ भन्न सकिन्छ नि, होइन?
सहकार्यलाई एकदम घनीभूत ढङ्गले अगाडि बढाउन सकिएको छैन, यो चाहिँ हो।
हो,
तर सहकार्यको दिशामा हामी एकदम संवेदनशील भएर अगाडि बढेको अवस्था हो। अहिले तपाईँले हेर्नुभयो भने अब बोर्ड सचिवालयले गर्ने जुनसुकै कार्यको लागि पनि ऊ आफैले मात्रै गर्दैन। तपाईँले हेर्नु, सूचना प्रवाह गर्ने कुरामा पनि अहिले 39वटा जिल्लामा सूचना तथा परामर्श केन्द्रहरू खोलिएका छन्। पासपोर्ट जान अगाडि परामर्श लिन पहिला त्यहाँ जानुपर्छ, त्यो अनिवार्य।
अनिवार्य
त्यहाँ सबै परामर्श लिइसकेपछि अनि बल्ल उसको पासपोर्ट प्रक्रिया अगाडि बढ्छ।
त्यो जिल्ला प्रशासन कार्यालयमा राख्नु भएको छैन।
हो, एक्ज्याक्टली। हाम्रो गैर सरकारी संस्थासँग मन्त्रालय वा बोर्डसँग यो चाहिँ जुन सहकार्यको परिणाम हो त्यो। दोस्रो, सिप सिकाउने सन्दर्भमा पनि मैले भने जति पनि हाम्रा यो वैदेशिक रोजगारबाट फर्केर आएका अथवा जान चाहने हामीले विभिन्न स्थानीय तहलाई नै यसमा चाहिँ जिम्मेवार बनाउने भनेर हाम्रो कल सेन्टर मार्फत प्रत्येक स्थानीय तहलाई हामीले यो सूचना दिएका छौँ, सहयोग गरिदिनु पर्यो भनेर।
अब अन्त्यमा वैदेशिक रोजगारको क्षेत्र कसरी रूपान्तरित, के के क्षेत्रमा चाहिँ हामी रूपान्तरण देख्न सक्छौँ?
अब चाहिँ सिपयुक्त भएर नेपाली नागरिक वैदेशिक रोजगारमा जानेछन्,
जानेछन्, एउटा रूपान्तरण त्यो हुनेछ।
एउटा रूपान्तरण त्यसै त्यो हाम्रो प्रयास त्यो हो। दोस्रो रूपान्तरण चाहिँ फर्केर आएका जो नेपाली नागरिक हुनुहुन्छ उहाँहरू आफ्नै सिप प्रयोग गरेर आफ्नै पुँजी प्रयोग गरेर स्वरोजगार भएर यदि बस्न चाहनुहुन्छ भने पनि उहाँलाई त्यो सहजीकरणको दिशामा हामी अगाडि यही वर्षदेखि बढ्छौँ। भनेपछि अब आउने वर्षहरूमा यो पनि एकदमै पक्कै हुन्छ नै। रूपान्तरणको कुरा गर्दाखेरि हामीले मात्रै रूपान्तरण गर्ने होइन, अब वैदेशिक रोजगारमा जाने जनशक्ति जो छ ऊ पूर्ण सुसूचित भएर सचेत भएर जानेछन् भन्ने हाम्रो अपेक्षा हो। तीनवटा
त्यसमा मैले अलिकति मैले अपेक्षा गरेको यो मृत्युको सङ्ख्यालाई घटाउन सक्ने अवस्था ल्याउन सकिन्छ कि सकिन्न?
एकदम सकिन्छ, एकदम सकिन्छ।
सकिन्छ होइन? यो तीनभित्र परेन यो?
मैले भनेको यो तिनवटा, तेस्रोमा पनि पर्यो, दोस्रोमा पनि पर्यो, होइन?
त्यसमा जुन सुसूचित भएर जाने जनशक्तिको सङ्ख्या बढ्छ भन्नुभयो, त्यसले मृत्यु अङ्गभङ्ग हुनेहरूको जुन अवस्था त्यसलाई पनि घटाउँछ होइन?
हो, त्यसले घटाउने भयो, एकदमै घटाउने भयो, घटाउँछ। हो,
यी चाहिँ अब हामीले देख्न सक्ने, केही समयपछि हामीले देख्न सक्ने रूपान्तरणका कुराहरू भए।
देख्न सक्ने अथवा मैले अपेक्षा गरेको संस्थागत हिसाबले अपेक्षा गरेका कुराहरू एकदम एकदम
त्यो दिशामा हामी अगाडि बढिरहेका छौँ। हामीले अहिलेसम्म हासिल गरेका तपाईँले भन्नै पर्ने तिनवटा हामीले चाहिँ एकदम उल्लेखनीय रूपमा चाहिँ परिवर्तन गरेका कुराहरू के हुन्?
थुप्रै छ। तपाईँले तिनवटा भन्नुभयो, मैले तिनवटामा कुन चाहिँ भन्ने भनेर सोचिरहेको छु।
तिनवटा
यो अत्यन्त महत्त्वपूर्ण, अत्यन्त महत्त्वपूर्ण।
अथवा पाँचवटै भन्नु न, छोटकरीमा भनिदिनुहोस्, पाँचवटै भनौँ न।
एउटा त हाम्रो तपाईँको चाहिँ आर्थिक सहायता दिने जुन तपाईँको संरचना र यो मोडालिटी अथवा के भन्छ यसलाई प्रक्रिया, यो सरलीकृत भएको छ, एकदमै सरलीकृत भएको छ।
ओके, एउटा सर
दोस्रो कुरा, अहिले हामी रिजिड भएका छैनौँ। वैदेशिक रोजगारमा आर्थिक सहायता दिने सन्दर्भमा नेपालमा मृत्यु होस् अथवा पहिला विदेशमा मृत्यु भएकोलाई मात्रै आर्थिक सहायता दिन्थ्यो भने अब वैदेशिक रोजगारको क्रममा करार अवधिभित्र यदि ऊ नेपालमा आएर मृत्यु भएको छ भने पनि उसका परिवारले पनि आर्थिक सहायता पाउने भएका छन् है। दोस्रो रूपान्तरण सरल र सहज ढङ्गले अझ पाउने भएका छन्। तेस्रो चाहिँ एकदमै हामीले अब एकदमै यो पनि महत्त्वपूर्ण नै छ। जुन तपाईँको भनौँ न सिप सिकेर जानुपर्छ भन्ने यो जुन मान्छेहरूको चाहिँ पहिला जस्तो खालको रिजिड थियो, अब त्यसमा परिवर्तन हुँदै आएको छ।
मेरो आवश्यक मेरो लागि हो भन्ने कुराको एउटा अनुभूति चाहिँ बढ्दै गएको छ।
मेरो लागि हो भन्ने त्यो अनुभूति चाहिँ क्रमशः बढ्दै गएको अवस्था हो। हामीले सूचना व्यापक सूचना चाहिँ हामीले बढाउँदै गइरहेछौँ। अझ भन्ने हो भने अब बोर्ड सचिवालयको संयन्त्रबाट अहिले जसरी केन्द्रीकृत हिसाबले सेवा प्रवाह भइरहेछ, त्यसलाई इन्डाइरेक्टली हामीले विकेन्द्रित ढङ्गले सेवा प्रवाह गर्न थालेको छ।
भनेपछि एउटा आर्थिक सहायतालाई सरल र शीघ्र बनाइयो।
हजुर,
दोस्रो, कसलाई दिने आर्थिक सहायता भन्ने बारेमा पहिला विदेशमा मात्रै मृत्यु भएकोलाई दिइन्थ्यो भने अब त्यो करार अवधिभित्र रहेको छ भने स्वदेशमै भए पनि उसलाई पनि दिने, त्यो एउटा फ्लेक्सिबिलिटी।
अब पाउने
त्यसपछि दोस्रो, अर्को तेस्रो भनेको सिप सिकेर विदेश जानुपर्छ, त्यो सिप सिक्नु मेरै लागि हो भन्ने कुराको एउटा अनुभूति होइन, त्यो सचेतना बढ्दै गएको।
बढ्दै गएको छ।
अर्को चाहिँ वैदेशिक रोजगारमा जानु पूर्वको सेवालाई विकेन्द्रित गर्दै हुनुहुन्छ तपाईँहरूले होइन, त्यो एउटा भयो। अनि पाँचौँ भनेको यो हरेक समस्याहरूको समाधान गर्नको लागि कल सेन्टर स्थापना गरेको छ र तुरुन्तै त्यो समस्यालाई सम्बोधन गर्ने।
एउटा अझै थपौँ, स्थानीय तहबाट आर्थिक सहायताको लागि निवेदन दिन सकिने हो।
थपौँ, निवेदन दिन सकियो।
यहाँसम्म आउनै परेन। स्थानीय तहमा निवेदन दिएपछि ब्याङ्कले यति नम्बर खाता हो है, फलाना नागरिकता नम्बर, फलाना पासपोर्टको यो रिलेसन छ, यति नम्बर खाता छ भनेपछि सिधै ब्याङ्कमा पैसा जाने भयो।
त्यो व्यक्ति आउनु पर्दैन यहाँ?
परेन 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 पर्दैन पर्दैन, सिधै खातामा जान्छ।
ए अहिले त्यो व्यक्ति आउनु परेन अहिले, ए उसकै खातामा चाहिँ त्यो पनि एउटा, त्यो एउटा धेरै सजिलो पनि भयो नि त्यसले।
हजुर,
अर्को एउटा मलाई जोड्न मन लागेको, यो जुन यो बिचौलिया मार्फत जाँदाखेरि धेरै समस्याहरू आएको थियो भनेर हामीले त्यो यथार्थ पनि हो, त्यो अघि हाम्रो छलफलको क्रममा स्वीकार पनि गऱ्यौँ। त्यो घट्दैछ नि अहिले, त्यो घटाउने नीतिगत र एउटा चाहिँ व्यावहारिक अभ्यास पनि बढेको छ। त्यसलाई सुधारको एउटा बाटो मान्न सकिन्छ?
एकदम एकदम एउटा एकदमै एउटा चाहिँ एकदम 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 मानौँ मानौँ एकदमै मान्न सकिन्छ।
सातौँ मान्न सकिन्छ? हामी 3बाट 7मा पुगिसक्यौँ।
यो कारण चाहिँ हाम्रो सूचना परामर्श केन्द्रबाट सूचना प्रवाह भइरहेछ। हाम्रा चाहिँ भनौँ न अब यो सूचना प्रवाह गर्ने हाम्रा जनशक्तिहरू बढिरहेछन्। हामीले सहकार्यमा अरू संस्थाबाट गरिरहेछ। यो कारणले चाहिँ बढिरहेछ। अर्को कुरा मैले तपाईँलाई भने नि, स्थानीय तहबाट आर्थिक सहायताको लागि निवेदन दिने क्रममा त्यहाँ पनि बिचौलियाहरू थिए भन्ने सुने मैले। आर्थिक सहायता निवेदक पहिला थिए, हो, एकदम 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 त्यो थियो।
पहिला पहिला त थिए नि, आर्थिक सहायता लिन, बिमाको पैसा लिनलाई बिचौलियालाई अगाडि लाएर जानेहरू थिए।
अब स्थानीय तहमा आफूले निवेदन दियो, आफ्नै ब्याङ्कमा खातामा पैसा आउनु भएपछि कहाँ बिचौलियाले त्यहाँ खेल्नु भएन। यस्ता यस्ता कामले त्यो
भनेपछि भने जानु पूर्वको बिचौलिया र त्यो मृत्यु अङ्गभङ्ग भइरहेका जुन आर्थिक सहायता लिनेहरूको बिचमा जोडिने बिचौलिया पनि तिनीहरूको भूमिका घट्दै गएको छ होइन?
एकदमै गर्दै गइरहेछ।
भने त्यो व्यक्ति र राज्यका निकाय बिचको प्रत्यक्ष सम्बन्ध बढ्दैछ,
एकदम स्थानीय तहले पनि अब जुन हिसाबले आफ्नो भूमिका खेल्दै आएको छ, यो भूमिका अझ थप गहन र जिम्मेवारीपूर्वक अगाडि बढाउनु जरुरी छ। स्थानीय तहले आफ्नो भूमिका एकदम प्रभावकारी ढङ्गबाट खेल्ने हो भने, दोस्रोमा हाम्रा सूचना हामीसँग सहकार्य गरेका विविध संस्थाहरूबाट सूचना प्रवाह गर्ने कामलाई प्रभावकारी र ढङ्गबाट तीव्रता दिने हो भने यी बिचौलियाहरू त्यसो पनि गर्छन्, एकदम गर्छन्, एकदम गर्छ, एकदम एकदम।
अझ घट्दै जान्छन्, अलिअलि रहे पाएका पनि घट्दै जान्छ, किनारा लाग्छन् होइन? अन्त्यमा जो वैदेशिक रोजगारमा जाने क्रममा रहेका, गएर समस्यामा परेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ तपाईँ?
विगत 15-17 महिनाको जुन अनुभव मैले गरेँ, पक्कै पनि समस्या हरेक व्यक्तिमा छ, तर सकभर स्वदेशमै पहल गरौँ, स्वदेशमै चाहिँ रोजगारीको अवसरहरू हेरौँ, 2000 बढीको लोभ नगरौँ, किनभने परिवार त्यो सामाजिक मूल्य त्यहाँ उसले चाहिँ छोड्नुपर्ने अवस्था छ। सकभर चाहिँ स्वदेशमै श्रम गरौँ, स्वदेशमै रोजगारी गरौँ। अब होइन म विदेशै जान्छु भनेर निर्णय गर्नुभएछ भने सबै कुरा बुझेर, सिप तालिम लिएर, भाषा तालिम लिएर, सबै कुरा बुझेर श्रम स्वीकृति लिएर जानुहोला। श्रम स्वीकृति लिएर जानु भनेको विदेशमा आफूलाई केही समस्या पऱ्यो भने राज्यको उपस्थिति त्यहाँ हुन्छ। त्यही भएर बिचौलियाको लहैलहैमा लागेर अरू व्यक्तिले चाहिँ विदेशबाट फर्केर यस्तो गर्यो उस्तो गर्यो त्यसको लहै देखासिकी गरेर जानुभन्दा सबै कुरा बुझेर सिप भाषा लगायत सबै तालिम लिएर सबै कुरा बुझेर जानुभयो भने वैदेशिक रोजगार तुलनात्मक रूपले लाभदायी पनि हुन्छ, सुरक्षित पनि हुन्छ। यतातर्फ म सम्पूर्ण आकाङ्क्षी भनौँ जान चाहने दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको यो लोकप्रिय टेलिभिजन कार्यक्रम मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् त, यो समय दिनुभयो, जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि बोल्ने मौका दिनुभयो, तपाईँको कार्यक्रममा बोलाएर म अत्यन्त आभारी छु। हार्दिक धन्यवाद।
हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि यस्तै विविध विषयमा गरिने कुराकानीका साथ तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।